हाम्रो मेयर साहब चाहिँ त्यो समयमा चाहिँ देउता भएर जन्मिनु भयो, देउता भएर उहाँको आविष्कार भयो जस्तो लाग्यो कि। धराने जनताको मात्र होइन, सारा नेपाली जनताको चाहिँ उहाँले चाहिँ धरानलाई मात्र नभएर देशलाई बनाउँछु भनेर हिँड्नुभएको व्यक्ति हो तपाईँ।
जुन अहिले उदाहरण एउटा दार्चुलाको पुला,
त्यही ठाउँमा चाहिँ हाम्रो नेताको घर भएको थियो भने सायद बनाउनुहुन्थ्यो होला। भोलिको दिन कसैले देखेको हुँदैन, किनकि म आज यहाँ बोलेर चाहिँ भोलिको दिनमा त्यो ठाउँमा पुग्न।
हो हो। कान्छी श्रमदाता मुना विश्वकर्मा हुनुहुन्छ। नमस्कार सेवा,
नमस्कार सेवारो।
के छ, केमा बिजी व्यस्त हुनुहुन्छ हिजो आज?
बिजी व्यवस्था त अलिअलि ठिक, यता घरमा पनि अलिअलि बिजी र यता श्रमदानमा पनि चाहिँ अलिअलि बिजी छु अहिले चाहिँ।
के छ त अब चुनावी माहौलमा त निकै अत्यन्तै धेरै कुदिराख्नु भएको थियो यहाँहरू होइन, परिणाम पनि राम्रै निस्केको छ, कतिको हर्ष उल्लास भइरहेछ त?
हजुर। होइन, अब खुसी त एक दिन सत्यको जित हुन्छ भनेर हामीलाई थाहा नै थियो र यति धेरै राम्रो के भन्छ अरे बहुमत लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्न सफल भयौँ र त्यो जित चाहिँ हाम्रो माननीय हर्क साम्पाङको मात्र नभएर चाहिँ सारा नेपाली जनताको जित भएको हो।
त्यो लाग्छ तपाईँलाई होइन?
हजुर।
के छ त उहाँ अहिले जितिसकेपछि यहाँहरूको पनि त अब सूची त यहाँ पनि परिसक्नु भएको छ, यहाँ के छ, केन्द्रको हुनुहुन्छ या जिल्लाको हुनुहुन्छ? यहाँको पक्ष के छ त्यो पनि खुलाउन मिल्छ यहाँको?
म त केहीमा पनि छुइनँ नि।
केहीमा छैन।
म त अहिले भन्नेको चाहिँ मेरो चाहिँ के हो भने आफूले टाइम हुँदाखेरि सघाउने र अब आफ्नो टाइम नहुँदा त फ्यामिलीमा पनि टाइम दिनै पर्यो। र अहिले भनेको चाहिँ हामी चाहिँ निस्वार्थ भावले हिँडेको हो क्या। त्यो मलाई चाहिँ यो पदमा राखिदिए हुन्थ्यो, त्यो पदमा म बस्न चाहन्थेँ भन्नेमा चाहिँ म चाहिँ चाहन्न क्या।
किनभने हामीले विगतमा देखेका छौँ कि त्यस्ताहरू पनि होइन।
हजुर हजुर।
अब
तर त्यो चाहिँ सबै मान्छेको मन एउटै हुँदैन र सबै मान्छेको मनमा सबैजनाले चाहिँ बुझ्न पनि सकिँदैन र एकजना दुईजना त्यस्तो निस्किनु भयो भन्दैमा चाहिँ सबैजना त्यस्तो पनि हुँदैनन्।
तपाईँलाई त्यो पदको लोभसोभ केही छैन?
छैन, पदको लोभ हुन्थ्यो भने त अब फाल्टै किन जानु, अब हाम्रै नगरकै कुरा गरौँ न होइन।
हो हो हो।
अब त्यहाँभन्दा माथि जान मेरो उमेर नपुगे पनि चाहिँ नगरमा त अब मेरो केही न केही त पुग्थ्यो होला नि त होइन, योग्यता अथवा उमेर त पुग्थ्यो होला नि त। मैले त्यति बेरै त पनि त के भन्छ अरे दादागिरी गर्न सक्थेँ नि त, मलाई यो पद चाहिन्थ्यो भनेर।
हो।
तर म चाहिँ अहिले चाहिँ सदस्यमै रहे तापनि चाहिँ एकदमै धेरै खुसी छु क्या, किनकि यत्रो सारा जनतालाई चाहिँ बटुलेर लानुपर्छ। किनकि मैले मात्र चाहिँ त्यो इख राखेँ भने चाहिँ भोलि अरूले के राख्नुहुन्छ भन्ने कुरा हुन्छ कि।
हो हो हो।
किनकि हामी भनेको निरन्तर रूपमा निस्वार्थ भावले लागेको मान्छेले नै चाहिँ एउटा पदको लोभ र स्वार्थ देखाइयो भने चाहिँ सारा जनताले चाहिँ के सोच्छन् र उहाँहरूले पनि के खोज्छन् भन्ने कुरा हो।
जस्तै कान्छी श्रमदाता कसरी चाहिँ यो अभियानमा जोडिनु भयो अलिकति भनिदिनुहोस् न, सबैभन्दा पहिले होइन, यहाँको त्यो स्मरण होस् क्या एकचोटि।
त्यो त कस्तो हुन्थ्यो भने त्यति बेला पानीकै हाहाकार थियो। अनि जुन हाम्रो माननीयज्यूले चाहिँ अगाडि मेयरको पद हासिल गर्नुभयो होइन, जित्नुभयो। त्यति बेला चाहिँ अनि श्रमदान अभियान सुरु भयो। श्रमदान अभियान सुरु हुँदा चाहिँ हाम्रो कोका वानमा चाहिँ हाम्रै जुन छ नि अहिले साबुन फ्याक्ट्रीको खोलामा चाहिँ र पाइप तान्ने श्रमदानहरू हुन्थ्यो।
हो हो।
अनि त्यति बेला चाहिँ म भर्खर भर्खर 9-10 पढिरहेको हुन्थेँ। अनि अब त्यो खेपे पछि जान चाहिँ मेरो समय मिल्दैन थियो। अनि के हुन्थ्यो भने अब त्यहाँनिर गीतहरू बज्दा चाहिँ हाम्रो घरसम्म नै सुनिने।
भनेपछि त्यो साबुन फ्याक्ट्री छेउमा श्रमदान गर्दा गीत चाहिँ घरसम्म आइपुग्थ्यो?
आइपुग्थ्यो नि। अनि सरले अब माइकहरू गरेको पनि सुनिने, अनि त्यो गाडीहरू अब त्यो मान्छेहरूको हल्ला पनि सुनिने। अनि म पनि जान्छु भन्थेँ। अनि अब सुरु सुरुमा चाहिँ अब एक्लै हुन्थेँ होइन, गाह्रो हुन्थ्यो, अब साथीहरू पनि कोही चिनेको थिएन। अनि त्यो अब यत्तिकै यत्तिकै गर्दा चाहिँ अब मैले सुरुमा कोही साथी चिनेको थिइनँ। अनि श्रमदानमा गइसकेपछि चाहिँ मलाई नचिन्ने कोही हुनुहुन्न।
फेरि कस्तो त्यो संजोग चाहिँ कसरी मिल्यो?
संजोग चाहिँ अब ठिक्क एउटा धरानमा चाहिँ धेरै वर्ष अगाडिदेखिको चाहिँ पानीको हाहाकार। अनि अब मेन कुरा चाहिँ अब हाम्रोमा चाहिँ हाम्रो लाइनपट्टि चाहिँ धेरै नै गाह्रो हुन्थ्यो पानी आउन।
पानीको।
अनि त्यस पछाडि भनेको चाहिँ नि अब पानी नै आउँछ भन्ने चाहिँ अब हामी सबैजना जानुपर्छ भन्थ्यौँ, अनि सल्लाह गर्थ्यौँ, टोल टोल जान्थ्यौँ। अब आफूभन्दा ठुल्ठुलो मान्छे देख्थेँ, आफू चाहिँ सानो न सानो है। अनि अब के भन्नु के भन्नु, कोसँग हिँड्नु कसरी तान्नु हुन्थ्यो। अनि पाइप तान्दाखेरि चाहिँ अनि एक्लै हुन्थेँ, जस्ट बिचमा हुन्थेँ नि त। अनि अब अगाडि पछाडि कोही चिनेको हुन्न थिएँ, अनि त्यही पनि चुप लागेर गर्थेँ। अनि कोही कोही चाहिँ
काम सरासर मात्रै गर्नुहुन्थ्यो।
अनि अब गीत बज्थ्यो है, अब आफूलाई चाहिँ कस्तो भित्रभित्र नाचौँ नाचौँ लाग्ने, तर अब एक्लै के नाच्ने होइन, अब साथी भए पो साथीको अनुहार हेराहेर गरेर नाच्नु त।
हो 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 हो।
अनि अब एक्लै अनि नाच्दैन थिएँ। अनि अलिक पछि पछि चाहिँ सबैजनासँग चिनजान हुँदै गयो। अनि सरले पनि चाहिँ मलाई चिनेर चाहिँ सरको हातबाट पनि चाहिँ मैले टी सर्ट पाउन सफल भएँ। त्यस पछाडि चाहिँ सबैजनासँग चाहिँ चिनजान हुँदै हुँदै गयो। र मैले त्यति बेलाको समयमा मैले कसैलाई नचिने पनि अहिलेको समयमा चाहिँ मलाई चिन्ने चाहिँ सबैजना हुनुहुन्छ।
अहिले त पछिल्लो समयमा कान्छी श्रमदाता मुना भन्ने बित्तिकै सम्भवतः धेरैले रुन्ची पनि भन्नुहुन्छ होइन?
धेरैले रुन्ची भन्नुहुन्छ। हजुर।
कतिपय ठाउँमा तपाईँलाई त्यो रुन्ची चाहिँ किन भन्ने होला जस्तो लाग्छ क्या यहाँको फिल?
होइन, किनकि त्यो एक समय थियो म रुकै थिएँ, जुन समय चाहिँ मेरो 12को चाहिँ वार्षिक परीक्षा भनौँ न, मेरो चाहिँ त्यो चाहिँ पढाइको चाहिँ सबैको सङ्घर्ष चाहिँ त्यो चाहिँ फाइनल थियो।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अनि फेरि अब त्यो हप्ता गइनँ भने फेरि के भन्छ अरे नयाँ वर्षको नयाँ हप्ता, अनि अब त्यो हप्ता गएन भने 3-4 हप्ता जान नपाउने। अनि अरू बेला चाहिँ चोकमा गाडीले 8:30 बजीसम्म पर्खिन्थ्यो, 8 बजीसम्म पर्खिन्थ्यो है। त्यो दिन चाहिँ नपर्खिकन गएछ कि। अब भन्नाले अब उहाँहरूले पनि, उहाँहरू अलिकति ढिलो, उहाँहरू अलिकति छिटो हुनुभयो, हामी अलिकति ढिलो भयौँ।
छिटो हुनुभयो।
अनि त्यस पछाडि ग्रिन टीमा गाडी पाइन्छ होला भन्ने, अब एक्लै होइन साथीसँग है। अनि ग्रिन टी पुगेँ, ग्रिन टी पुग्दा पनि आधी घन्टा अगाडि गाडी गयो भन्नुभयो। फोन गर्दा गर्दा गरेँ अनि धेरैजनाले, अनि एउटालाई फोन गर्छु अर्कोको नम्बर दिनुहुन्छ, अर्कोलाई फोन गर्छु अर्कोको नम्बर दिनुहुन्छ, यता र त्यता भन्छन्। अनि यसो सोचेँ आफूलाई परेको बेलामा कोही नहुने रहेछ भने, अनि त्यो एक्कासी के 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 सम्झेर आँसु आयो। अनि मन थाम्न गाह्रो भयो नि त। अब एकातिर एक्जाम छ, अनि एकातिर अब यो हप्ता गएन भने फेरि त्यो ठाउँ म कहिल्यै नपुगेको धरान बसेर पनि, अनि अब सानै उमेर, अनि अब त्यो बाहिर खासै हिँड्न दिनुहुन्थेन, अनि अब पढाइतिरै ध्यान हुन्थ्यो।
त्यो ठाउँ अह अह हो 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 हो।
अनि त्यो ठाउँ पुगेको थिइनँ। अब टेम्पोमा जाऊँ भने पनि अब नचिनेको ठाउँ, नदेखेको ठाउँ। अनि पछाडि शङ्कर दाजु लिन आउनुभयो, अनि एकजना चाहिँ रसिक दाजुले लानुभयो, दुईजना थियौँ। अनि गएपछि चाहिँ अनि प्रेम दाजुलाई भने, तपाईँहरूले गर्दा मलाई गाडीले छोड्यो, म रुएँ, म रुनु पर्यो आज आएर भने। अनि दाजुहरूले पनि त्यहाँदेखि चाहिँ हिँड्ने बेला फोन गर्न थाल्नु भएको छ अचेल। त्यस्तो छ। अनि त्यस पछाडि चाहिँ अब रुको भिडियो चाहिँ हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई हाल्नु भएको थियो। अनि त्यस पछाडि अनि पछाडि अब आफैलाई पनि चाहिँ कस्तो कस्तो लाग्यो क्या, मेरो मन कति कमलो रहेछ भन्ने पनि भयो। अनि त्यस पछाडि सबैजनाले रुन्ची रुन्ची भन्न थाल्नुभयो। मेरो त त्यतिकै नामै रुन्ची राखिदिनु भयो।
जस्तै यसरी होइन, यति लामो समयसम्म हामीले श्रमदान गर्दा गर्दै अहिले त राष्ट्रिय स्तरको एउटा पार्टी पनि गठन भइसकेको छ होइन।
हजुर।
के लाग्छ तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो हो होइन, यहाँको विचारमा है, एउटा एज अ जेनजी पनि हुनुहुन्छ तपाईँ होइन, कसरी सोच्नु भएको छ क्या तपाईँहरूले चाहिँ?
म त यति बेलाको समय भएको छ, नढाँटिकन भन्नुपर्दाखेरि हाम्रो माननीयज्यूको प्रशंसा गरेर म कहिल्यै थाक्नेवाला छैन। र उहाँको प्रशंसा गर्दाखेरि कुन ठाउँबाट सुरु गरेर कुन ठाउँमा अन्त्य गर्ने त्यो ठाउँै छैन के। र हाम्रो माननीयज्यू चाहिँ यस्तो भएर चाहिँ जानुहोस् कि होइन, आकाश जस्तो ठुलो मन लिएर चाहिँ दुबो जस्तै फैलिएर जानुहोस् होइन। उहाँलाई अग्रिम शुभकामना छ। आगामी दिनहरूमा पनि धराने जनताको मात्र होइन सारा नेपाली जनताको चाहिँ उहाँले चाहिँ के भन्छ अरे उहाँहरूको चाहिँ दुःख पीडा बुझेर चाहिँ काम गर्ने अवसर मिलोस् उहाँलाई। जे जस्तो भन्न त अब यस्तो हो, अब सबैको मनमा फुलै फुल भएर कहाँ बाँच्न सकिन्छ र होइन। कतिको मनमा काँडा पनि बनिँदो रहेछ, र त्यो काँडा पनि बन्ने अवसर चाहिँ कसैले नपाउन् होइन, कसैको मनमुटु नदुखाइकन अगाडि बढ्नु होला। र तपाईँको मन यति ठुलो छ नि, आकाशभन्दा ठुलो छ के, किनकि धरानलाई मात्र नभएर देशलाई बनाउँछु भनेर हिँड्नुभएको व्यक्ति हो तपाईँ।
जुन अहिले उदाहरण एउटा दार्चुलाको पुलसम्ममा पुग्नु भएको छ उहाँ होइन।
हजुर। अब त्यो त खै अब यत्रो वर्ष भयो होइन, राजनीति कति वर्ष अगाडिदेखि थियो होला नि त होइन। अब भन्नै पर्दाखेरि राजनीति भनेको मैले हाम्रो माननीयज्यूले जितिसकेपछि, मेयरको पद जितिसकेपछि म श्रमदानमा आएपछि अलिअलि थाहा हुँदै गयो। त्योभन्दा अगाडि अब खै सरकार कहाँ गएको थियो के दार्चुला बनाउने? त्यत्र सानो सानो नानीहरूले चाहिँ घाँसको मुठा बोकेर चाहिँ एउटा तारमा झुन्डेर हिँड्नुपर्ने। त्यो तारमा झुन्डेर हिँड्दाखेरि चाहिँ अब त्यो मलाई चाहिँ कस्तो लाग्छ भने अब मान्छेको हात भाँचिँदा त कति ज्यान दुख्छ, कति हात दुख्छ भने त्यत्रो लामो बाटो चाहिँ अब यसरी झुन्डेर जाँदाखेरि चाहिँ त्यो हात एकपल्ट खुस्क्यो भने कस्तो हुन्छ त्यो आफै सोच्नु न।
हो, ज्यानको जोखिम छ त्यहाँ हैन।
अनि अब त्यही ठाउँमा चाहिँ हाम्रो नेताको घर भएको थियो भने सायद बनाउनुहुन्थ्यो होला। अब मेरो पनि छोराछोरी यो बाटो हिँड्छन् भनेर बनाउनुहुन्थ्यो होला क्या। अब उहाँहरूको त अब यताउता सबैतिर ठुल्ठुलो सहरमा ठाउँ छ। अब उहाँहरू त के भन्छ अरे घाँटी दुख्दा खोकी लाग्दा त अब प्लेनमा चढेर बाहिर देश उपचार गर्न जाने, गरिबी दुखी जनतालाई त के हेर्नुहुन्थ्यो होला, आफै बुझ्नु न।
हो हो।
म त्यो भन्न चाहन्छु। र हाम्रो मेयर साहबलाई चाहिँ आगामी दिनमा पनि चाहिँ यसरी नै अगाडि बढ्नु होला। तपाईँको सधैँभरि गुणगान सबैले गाएको सुन्न पाऊँ होइन। अनि जे छ अब तपाईँले चाहिँ के भन्छ अरे सारा नेपाली जनतालाई चाहिँ हामी तपाईँको छोराछोरी हौँ, तपाईँ हाम्रो एउटा देशको अभिभावक हुनुहुन्छ होइन। सबैलाई सम्हालेर लानु होला, सँगालेर लानु होला, समेटेर राख्नु होला होइन। दुवो चाहिँ फैलेर जानु होला। अब हुन त अब एक्लो ज्यान कता कता पुऱ्याउने हुन्छ होइन। र सारा नेपाली जनताले पनि चाहिँ माटोमय भएर बुझ्नु होला, माटोलाई सधैँभरि माया गर्नु होला भन्न चाहन्छु।
जस्तै अब दार्चुलामा पुनर्निर्माण हुँदैछ, के छ कान्छी श्रमदाताको उपस्थिति त्यहाँ हुन्छ हुँदैन?
त्यो म भन्न सक्दिनँ, किनकि छोरी मान्छे हो, फुत्त हिँड्नलाई गाह्रो हुन्छ, किनकि आफ्नो ज्यानको सुरक्षा पनि हेर्नुपर्छ र आफूलाई चाहिँ कतिको कम्फर्टेबल छ कि छैन।
हो
म चाहिँ अब फेरि एक चाहिँ कस्तो भने गाडीले पनि कता कता मात्ने मान्छे पनि हो, गाडीमा रमाइलो गर्ने मान्छे पनि हो। तर ठ्याक्कै म जान्छु जाँदिनँ, पुग्छु पुग्दिनँ भन्न चाहिँ म अहिले नै सक्दिनँ क्या, किनकि भोलिको दिन कसैले देखेको हुँदैन। किनकि म आज यहाँ बोलेर चाहिँ भोलिको दिनमा त ठाउँमा पुग्न पाइनँ भने चाहिँ मान्छेले चाहिँ भन्ने बाटो नपाउनु भन्न चाहन्छु।
हो हो।
त्यही भएर दार्चुलासम्म जाने इच्छा छ, तर अब हेरौँ समयले के भन्छ, किनकि हरेक समय अनुसार हिँड्नुपर्छ मान्छे भएपछि। म त भन्न चाहन्छु।
जस्तै अब तपाईँ होइन कान्छी श्रमदाताको एउटा ट्याग यहाँले पाइरहँदाखेरि होइन श्रमदानमा जाँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ क्या तपाईँलाई?
अब त्यो त म त
हुन त अहिले त अब सानो सानो बच्चाहरू पनि आइराखेको छ आउनु त, तर त्योभन्दा पहिले तपाईँ आउनु भएको थियो क्या?
अब भन्नुहुन्छ नि त मान्छेहरूले, अब तपाईँ ठुली हुनुभयो, कान्छी श्रमदाताको नाम हटाउनु भन्नुहुन्छ नि त। ठुली भएको छैन के। अहिले पनि चाहिँ मैले तपाईँलाई मेरो रियल उमेर हेर्ने हो भने हाम्रो जुन हाम्रो सुम्निमा हुनुहुन्छ नि, उहाँभन्दा सानो हो क्या म।
हाम्रो सुम्निमा त्यो डान्स गर्ने बहिनीभन्दा पनि
उहाँभन्दा सानो हो।
भनेपछि झन् अझै सानो हो तपाईँ। जस एउटा मान्छेको अब कसैको ज्यान चाहिँ कस्तो हुन्छ भने अलिकति बन्ने ज्यान भएकोले मात्रै तपाईँ त्यस्तो भएको हो भनेको चाहिँ होइन।
होइन यस्तो हो अब त्यो। अनि धेरैजनाले भन्नुभयो क्या कान्छी श्रमदाताको नाम हटाउनु भनेर। मैले किन हटाउनु? किनकि हिजोको ठाउँमा मभन्दा अगाडि मभन्दा सानो मान्छे श्रमदान गर्न पुगेको थिएन के, पुगेको थियो होला, एक दिनलाई पुगेको थियो होला, तर निरन्तर अहिले कन्टिन्यू थिएन के।
कन्टिन्युटी
किनकि हो मैले मसँग मेरो सानो भाइलाई पनि लिएर जान्थेँ क्या, तर एक दिन जान्थेँ क्या। तर म त अहिले हिसाबै गर्नु न तपाईँहरूले, कति 2-3 झनै 3.5-4 वर्ष भइसक्यो क्या म श्रमदानमा एनी कन्टिन्यू।
कन्टिन्यू हिँडेको होइन।
अनि त्यो चाहिँ कसैले दिएको नाम चाहिँ
होइन एउटा हुन्छ नि, जस्तै अब राज शर्मालाई महानायक भनेको त्यो कसैले उसले व्यक्तिगत राखेको होइन नि त, ऊ जनताले एउटा रुचाएर राखेको हो। त्यही ट्याग तपाईँको पनि त कान्छी श्रमदाता भनेको त तपाईँलाई पहिलोचोटि दिएको ट्याग हो नि त यो त होइन।
अनि अब के भन्छ अरे, अब फेरि कतिले चाहिँ भरे फेरि ऊ कान्छी श्रमदाताको ट्याग पाएर मात्र हिँडेको रहेछ भन्नु होला फेरि। अब त्यो त यस्तो हो नि त, त्यो चाहिँ मैले चाहिँ एउटा चाहिँ आफूले चाहिँ के भन्छ अरे आफूभन्दा ठुलोबाट पाएको सम्मान हो क्या त्यो चाहिँ, त्यो चाहिँ आशीर्वाद हो कि, म त्यो भन्न चाहन्छु।
हो हो।
र जति पनि हुनुहुन्छ कान्छी श्रमदाताको ट्याग पाएर चाहिँ अहिलेसम्म हिँडेको रहेछ चाहिँ नभन्नु होला, किनकि यो मेरो सौभाग्यले पाएको नाम हो, म गर्व गर्छु।
त्यसमा गर्व गर्नुहुन्छ होइन।
हजुर।
आगामी दिनहरूमा कसरी अगाडि बढ्ने योजना बनाउँदै हुनुहुन्छ होइन? यहाँको हुन्छ नि त, म पनि यसो गर्छु उसो गर्छु, फ्युचर प्लानिङ हुन्छ नि त, के सोच्नु भएको छ यहाँले?
यस्तो हो, भोलिको दिनमा मैले यसो गर्छु भन्दाखेरि अर्कोतिर बाटो मोडिन सक्छ।
फेरि बिहे गरेर जाला भनेर चाहिँ सोच्नु होला नि। अब कस्तो छ भने अहिले मेरो उमेर सानो भए पनि फ्यामिली आधी उधी हेरिराख्नु परेको छ क्या। र अब पहिलो कुरा त अब आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ होइन। अनि अब आफूले जे जति गर्न सकिन्छ पहिलो कुरा त फ्यामिलीलाई गर्नु पऱ्यो नि त। अनि त्यो अनि पछि त अब अरू कुराहरू सोचिन्छ। अनि अब हेरौँ, अब घरको अवस्थाले चाहिँ के जे बताउँछ अब त्यही अनुसारको चल्नुपर्छ। अब हुन त मलाई त यो उमेरमा त अब डिस्को जान मन लागेको छ, छोटो छोटो लुगा लाएर हिँड्न मन लागेको छ होला नि त।
हो।
किनकि अब त्यो भनेको चाहिँ एउटा परिस्थिति होइन, तर एउटा चाहिँ संस्कार पनि हो क्या। भन्नुहुन्छ नि, म 6 देखि 9, 10 कक्षासम्म पढ्दाखेरि बाबाले ठेलामा व्यापार गर्नुहुन्थ्यो। बाबालाई सघाउनको लागि भनेर अब त्यो उब्रेको सामानहरू बिहान बेच्थ्यौँ क्या दिदी र म। अनि त्यो मात्र नभएर अब स्कुलबाट आएर पनि बेच्थ्यौँ। अब फेरि त्यति बेला पानीको सर्टेज र हाहाकार पनि थियो। पानी पनि लिन भ्याउँथे, अनि उता सब्जी पनि बेच्न भ्याउँथे, आएर खानाहरू पनि कहिले कहिले पकाउन भ्याउँथे, घरहरू सफा गर्न पनि भ्याउँथ्यौँ क्या हामी तिनजना दिदीबहिनी है, दुईजना, एउटा दाजु एउटा भाइ। अनि तिनजनाले मिलेर काम गर्दाखेरि सबै सक्थ्यौँ। अनि फेरि पानी लिन चाहिँ कोही जान नमान्ने के।
कान्छीलाई नै अराउने फेरि।
होइन, अराउने भन्दा पनि अब एउटा बोली हुँदो रहेछ कि। अब घरमा दिदीहरू भनेको चाहिँ अब अलिकति बोल्न लजाउनुहुन्छ क्या, जेठी दिदी। माइली दिदी त मै जस्तो फ्याङ्ली हो है, तर अलिकति के हुन्छ हुँदो रहेछ भने कान्छीहरू चाहिँ अलिक धेरै बोल्ने, छुच्ची पनि हुँदो रहेछन् कि। अनि मलाई मेरै बाबाले पनि हिजो भन्दै हुनुहुन्थ्यो, यो कान्छी छोरीहरू धेरै पुलपुलिएर होला, धेरै चकचकेर छुच्ची हुन्छन् भन्दै हुनुहुन्थ्यो क्या। अनि सायद होला पनि के। पानी लिन जान चाहिँ अब मम्मी, अब मै नभएको दिन त घरमा पानी नै नहुनु क्या कहिलेकाहीँ त।
भनेपछि तपाईँ आफै जानुहुन्थ्यो त्यसमा पनि?
अनि अब यस्तो हुन्छ, अब पानीको भारी बोकेरै मेरो बाल्यकाल बितेको त मैले धेरै अगाडिदेखि भनि नै रहेको छु है। तर कसरी बित्यो, के गरी बित्यो भन्ने त अब मैले भोगेको कुरा हो नि त। अब हुन त देख्दा त साधारण लाग्छ नि अहिलेको पानी देख्दा त होइन। भोलिको दिनमा चाहिँ, हिजोको दिनमा चाहिँ कस्तो थियो भने अब पानी माग्न जाँदा चाहिँ कति मैले रिसाले चाहिँ त्यो वचन सहन नसकेर त्यो भरेको पानी पनि चाहिँ खनाएर आएको छु।
त्यस्तो समय पनि भएको छ भनेपछि।
भएको छ। मेरै फ्यामिलीलाई पनि सोध्नु होइन, त्यो दिन पनि मेरोमा मैले भोगेर आएको दिन हो क्या। अनि अब यसरी पानीहरू आउँछ भनेर थाहा पाएपछि चाहिँ अनि श्रमदान गर्न जाँदा चाहिँ एउटा सौभाग्यले एउटा भनौँ न मेरो चाहिँ उच्चारण गर्ने नाम पाएँ।
भनेपछि अहिले चाहिँ श्रमदानबाट आएको पानीले यहाँहरूलाई मजाले पुगिरहेछ।
मजाले पुगेको छ नि। अब त्यो श्रमदानबाट लिएको पानीले चाहिँ मेरो चाहिँ जिन्दगी चाहिँ कुन ठाउँबाट कुन ठाउँमा मोड्यो भनौँ न।
तपाईँ जुन अरू बेला अब डोकुमा पानी बोकिराख्ने जिन्दगी थियो यहाँको, होइन?
अब अहिले त धारैमा आउँछ।
अहिले त घरको धारैमै आउँछ नि त अहिले त पानी, होइन? गर्दाखेरि के हुँदो रहेछ, के हुन्न रहेछ तपाईँको विचारमा क्या?
होइन, यसो हो, असम्भव भन्ने केही रहेनछ। अब त्यो सक्दिनँ भन्ने कुरामा पनि चाहिँ पानी बोकेर खाएकै हो, अब सक्छु भन्ने कुरामा पनि पानी आएकै हो। अनि होइन, अब त्यो वचनहरू सहेको देख्दा चाहिँ, अब यसरी पानी आएको देख्दा चाहिँ म चाहिँ हाम्रो मेयर साहब चाहिँ त्यो समयमा चाहिँ देउता भएर जन्मिनु भयो, देउता भएर उहाँको आविष्कार भयो जस्तो लाग्यो कि।
किनभने मेन कुरो पानीको समस्या भनेको छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई मात्रै थाहा हुन्थ्यो नि त। किनभने छोरा मान्छे त बाहिर काम
बाहिर हुने, अब घरको काम गर्नु पर्थेन। अब आफै सोच्नु न, मेरो 10 जनाको फ्यामिलीमा अब पानी नै मात्र कति चाहिन्थ्यो होला, खानालाई कति, लुगा धुनलाई कति, भात सब्जी पकाउनलाई कति, नुहाइधुवाइ गर्नलाई कति लाग्थ्यो होला पानी नै मात्र। अब फेरि यस्तो पनि हुन्थ्यो, अब त्यो पहिला नि चाहिँ त्यो धारा थियो, त्यति बेला म 4 कक्षामा पढ्थेँ। अनि मेरो पालो आउँदा चाहिँ अब मम्मीको त्यति बेला खुट्टा भाँचेको थियो। अनि खुट्टा भाँचेपछि अब मम्मी पनि नसक्ने, अनि अब घरको अवस्था पनि त्यस्तै त्यस्तै कमजोरी, अब अहिले चाहिँ कहाँको राम्रो छ र, होइन? अब त्यो अवस्थाको सम्झिँदा चाहिँ अब कमजोरी अनि अब एक दुईपल्ट चाहिँ कस्तो भएको भने अब पानीहरू चाहिँ अब धारामा आउँथ्यो नि त कहिलेकाहीँ, अनि थोरै आउने, आधा घन्टा आउने मर्ने गर्थ्यो।
आफू सानो भएको अवस्था हो नि त यो त।
अनि 3 दिन पछाडि पालो आएको थियो। अनि अब आफूभन्दा ठुलो व्यक्तिले चाहिँ मेरो पालोको गाग्री हटाएर चाहिँ उहाँहरूले भर्नुहुन्थ्यो क्या।
आफू सानो थियो होइन?
अब बोल्न नसक्ने होइन, अब बोल्न नसक्ने भन्दा पनि अब छुच्ची त अब सानैदेखिको कतिजनाको पानीकै पनि चाहिँ झगडा गर्दै हिँडेँ। अनि चाहिँदैन तिमीहरूको पानी, तिमीहरू नै खाऊ भन्दै पनि हिँडेँ होइन। अब त्यो बजारसरीकै पानी चाहिँ म चाहिँ ल्याउनै नमान्ने के, अब कसैले हुन्छ लानु न भन्यो भने चाहिँ अब ल्याउने, नत्र त्यो अब ए अम्लो दिँदा डुडुलुकै निल्ने भन्न थाल्यो भने चाहिँ म सबै पानी चाहिँ त्यही घोप्टाइदिएर आउने। रिसा पनि कति चाहिँ रिसा थिएँ क्या।
त्यो सम्म पनि भयो भनौँ न, होइन?
भयो पनि, भोगे पनि, अनि अहिले चेते पनि, अनि सबै कुरा थाहा भयो नि त। अनि त्यही भएर चाहिँ अब पानी भनेको त अब जति छ, अब शत्रु नै आयो भने पनि एक घुड्की पानी खान दिनु भनिन्छ नि, तर कतिको मानवता चाहिँ त्यस्तो हुँदैन रहेछ है।
त्यो देखियो पनि होइन?
देखियो।
जस्तै अब जाँदा जाँदै होइन, जुन अब मेयर साहबले यो गरिरहेको कामप्रति होइन, काम गराइ चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब यी अहिलेसम्म अरू नेताले नगरेको काम उहाँले गरेर देखाउनु भएको छ नि त। उहाँ त
सम्भवतः तपाईँहरूले नेता कस्तो हुन्छ भने पनि थाहा थिएन होला योभन्दा पहिले।
अब कसम भन्नुपर्दा मैले नगरपालिका पनि चिनेको थिइनँ, साँच्चै चिनेको थिइनँ मैले त। नगरपालिका त कलेज जोइन गरिसकेपछि अनि मेयर साहबलाई चिन्दै गएपछि थाहा भएको हो।
नगरपालिका
थाहा थिएन त मलाई अह साँच्चै भनेको अब पढाइमा ध्यान हुन्थ्यो।
पहिले भनेपछि यहाँको स्थानीय सरकारले
अब 10 बजेदेखि 4 बजीसम्म स्कुलै पढ्नु पर्थ्यो। अनि अब त्यो नगरपालिका कहाँ थियो, वडाहरू कता थियो, त्यो त थाहा भएन मलाई।
स्थानीय सरकारले के गर्छ भन्ने काम पनि थाहा थिएन भनेपछि होइन?
अह अब के को नि हौ, अब पानीको बिल आउँथ्यो, पानीको बिलहरू तिरिन्थ्यो, बत्तीको बिल आउँथ्यो, बत्तीको बिलहरू तिरिन्थ्यो। अनि त्यो खोइ कर सर खोइ के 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 भन्दा त्यो तिरिन्थ्यो। अनि अब सबै भ्रष्टाचार हुँदो रहेछ, अब के थाहा त। अनि भ्रष्टाचार भन्ने चाहिँ सुनिन्थ्यो, तर त्यो टाइपले हुँदो रहेछ भन्ने के जान्नु, थाहा थिएन।
थाहा थिएन होइन? तर अहिले त थाहा भयो नि यहाँलाई अलिअलि।
अहिले कस्तो थाहा हुँदैन, त्यत्रो जेनजीहरूले अब नेताहरूको घर फुटाउँदाखेरि चाहिँ कति पैसाका बिटा निस्केका थिए। त्यो त सब सारा नेपाली जनताको पसिना हो नि त।
हो, व्यक्तिगत त पक्कै पनि उनीहरूको त होइन होला।
अब उनीहरूको चाहिँ कहाँबाट आउँछ र?
त्यो तलबै मात्रै त त्यो त्यत्रो पैसा त हुँदैन थियो होला होइन?
अनि अब उहाँहरूलाई चाहिँ टाउकै दुख्दा पनि चाहिँ अब प्लेनमा बाहिर हस्पिटल जाने, आमामामा अब त्यो कतिसम्मको चाहिँ होला क्या त, सोच्नु न।
तपाईँ हामी बिराम हुँदाखेरि एउटा सिटामोल खाने धरी पैसा हुँदैन घरि।
कहिलेकाहीँ त हुँदैन पनि।
हो।
अनि अब हर्क साम्पाङ चाहिँ अब एउटा भनौँ न 100 जनाको अगाडि चाहिँ एउटा हिरो आउनुभयो, 100 जना हिरो मध्येमा चाहिँ एउटा राम्रो हिरो चुनिनु भयो। तर पनि चाहिँ नेपाली जनताहरूले चाहिँ आधी उधीले बुझेनन् क्या, माटोमय बन्न सकेनन्। त्यसमा चाहिँ अलिक दुःख पनि लाग्छ। तर सबैले बुझ्नै पर्छ भनेर पनि म चाहन्न क्या। बुझाउनेलाई बुझ्नेले एकैपल्टमा बुझ्छन्, नबुझाउनेलाई हाम्रो माननीयज्यूले पनि भन्नुहुन्छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि ढुङ्ग्रो बाङ्गिएला तर कुकुरको पुच्छर कहिले सिधा हुँदैन भन्नुहुन्छ। त्यही पाराको हो कि जस्तो लाग्छ क्या। भन्न त अब मैले सबै कुरा आधी उधी भनी पनि सकेँ कि बोल्दा बोल्दै चाहिँ बिचमा केही कमी कमजोरी भयो भने चाहिँ आफ्नै छोरी चेली सम्झेर चाहिँ क्षमा प्राप्ति दिनुहोला होइन, क्षमा माग्न चाहन्छु। र किनकि सानो मान्छे भएपछि सधैँभरि ठुलोको अगाडि झुक्नुपर्छ त भन्दिनँ म, किनकि ठुलोको गल्ती हुँदा सानोको अगाडि झुक्नुपर्छ, सानोको गल्ती हुँदा ठुलोको अगाडि झुक्नुपर्छ भन्छु। किनकि मेरो बोलीमा चाहिँ केही कमी कमजोरी केही त्रुटिहरू आयो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नै छोरी सम्झेर चाहिँ मलाई माफ गर्नुहोला। र हजुरहरूले चाहिँ यतिन्जेलसम्म चाहिँ समय निकालेर चाहिँ मेरो भिडियो हेरिदिनु भयो। र सबैभन्दा ठुलो कुरा चाहिँ पत्रकारज्यूलाई चाहिँ म मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि आज एउटा मनको कुरा पोख्ने समय मिल्यो र यतिन्जेलसम्म तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो। र कस्तो लाग्छ तल कमेन्टमा भन्नुहोला। सबैजनालाई जय देश, जय माटो, जय नेपाल। हस्, धन्यवाद।